आतंकवादियों ने बहुत बड़ा आतंकी हमला अंजाम दिया है।
हम बचा देगा, कोई बात नहीं भैया, तो करिए फोन।
म त देशको लागि जान दिन्छु, माटी मिलाइदिन्छु, उनीहरूलाई तहस नहस गरेर छोडिदिन्छु म।
हगिज लगाएर मर्नुभन्दा चाहिँ देशको लागि शहीद भएको राम्रो।
एकदम दामी दामी।
वाह क्या सीन है, वाह क्या सीन है।
गुड मर्निङ साथी हो, सबैलाई बिहानीको न्यानो सम्झना। आज मर्निङ वाकमा आएको छु, मसँग बाघा बोर्डर अङ्कल पनि हुनुहुन्छ, दुईजना हामी सँगै हिँड्दैछौँ। हामी पनि दुई भाइ एक चक्कर चाहिँ घुमिसकेँ। अनि आज बिहान बिहान उठ्नु बित्तिकै सबैले नयाँ न्युज, एउटा राम्रो न्युज चाहिँ पाउनुभयो होला। के भने इन्डियाले पाकिस्तानमाथि हमला गर्यो भनेको। अब यो चाहिँ यसको लागि चाहिँ म नरेन्द्र मोदीजीलाई, हाम्रो पिएमलाई thank you भन्नु चाहन्छु, जो हाम्रो एउटा धाक्कड प्राइम मिनिस्टर छ, जो कसैसँग डराउँदैन, आफ्नो देशको लागि सब कुरो गर्नु चाहन्छ, देशको माथि निछावर हुनु चाहन्छ। उसले सबै सोची सम्झी नै गर्छ। अनि हामी सबै उहाँलाई समर्थन पनि गर्छु, देशको उज्जवल भविष्यको लागि हो, धेरै राम्रो कुरो। अनि आज चाहिँ हाम्रो मर्निङ वाकमा जसलाई पनि भेट्छु, यही सोध्छु क्या त, अब लडाइँ लाग्नेवाला छ, के हुन्छ के हुँदैन, तपाईँहरू कतिको तयार छ भनेर। सबसे पहिला यहाँनिर बाघा बोर्डर अङ्कल, यानि कि ऊ चाहिँ इन्सपेक्टर हो बिएसएफको, उहाँलाई नै सोध्नु पऱ्यो, तपाईँ के लडाइँको लागि तयार छ?
म बिल्कुल तयार छु। म पहिला पनि पाकिस्तान बोर्डरमै छक्का छोडाएको मान्छे हो, अहिले पनि बिल्कुल तयार छु।
एकदमै रिकल भयो भने जानुहुन्छ होला?
र बिल्कुल जानको लागि तयार।
लु लु, बाघा बोर्डर पनि यहाँ तयार भइहाल्यो। बाघा बोर्डरमा उहाँलाई चाहिँ किन बाघा बोर्डर भन्छ भने उहाँ चाहिँ बाघा बोर्डरमा बाई इन्सट्र्याक्टर बस्नुभएको थियो। खुट्टा यति लामो लामो उठाइ उठाइ ड्रिल गर्छ नि बाघा बोर्डरमा, उहाँनिर हुनुहुन्थ्यो। उहाँको हाइट पनि 6 फुटभन्दा माथि नै छ हो, त्यही कारणले उहाँ हुनुहुन्थ्यो। अब आगे को कोलाई भेट्छ सबलाई सोध्दै सोध्दै जाउँ है साथी हो, सोध्दै सोध्दै जाउँ साथी हो। आजको ब्लग चाहिँ सानो यही रहनेछ। दिदीलाई सोध्नु पऱ्यो। दिदी भन्नुहोस्, के योगदान दिनुहुन्छ?
बन्दुक उठाऊ भन्नु उठाउने हो।
उठाउने हो
बम फ्याँक भने फ्याँक्ने।
सोमी दिदीले?
हम लोग चाहते हैं कि शांति हो, बच्चे है, परिवार है, शांति हो चाहते हैं।
नै यहाँ चाहिँ कटप्पा अङ्कल लागिसक्यो।
सबैलाई
अब बोलायो भने जानुहुन्छ कि हुन्न?
एकदम खुसीले। अब यो उमेर बाँचेर पनि के चाहिँ गर्नु सक्नु, घुँडै चल्दैन, बरु गएर ड्याम ड्याम ल हगिज लगाएर मर्नुभन्दा चाहिँ देशको लागि शहीद भएको राम्रो।
एकदम दामी दामी दामी।
हजुर,
देशमा लडाइँ लागिसक्यो, तपाईँ पनि एक्स हुनुहुन्छ, के योगदान दिनुहुन्छ?
मलाई जति बेला पनि देशको लागि आफ्नो प्राण दिनु चाह्यो भने म दिनु सक्छु। जति बेला पनि मलाई चाहिन्छ, जरुरत, देशको जरुरत छ भने मलाई अहिले बोलायो भने अहिले म देशको उसको लागि जानु चाहन्छु। त्यसको लागि मेरो जीवनदान, मेरो देशको लागि जीवनदान गर्नुलाई म एग्री छु।
तपाईँ पहिला केमा हुनुहुन्थ्यो?
म बोर्डर सिक्युरिटी फोर्समा।
अच्छा, ओके। यहाँ हाम्रो तारा दिदीले चाहिँ के योगदान दिँदो रहेछ? यही हो, देशको लागि के योगदान दिनुहुन्छ भन्नुहोस्।
कराटे जान्छु, अन्त बेलना लिएर जान्छु, टाउको टाउकोमा हान्छु।
पक्का? यहाँ अब उहाँलाई पनि, उहाँ चाहिँ ऊ के भने ऊ जान्न अरे, जान्न अरे हो, जान्न होइन तपाईँ? होइन, अन्त यस्तो यस्तो चाहिँ के हो,
अब हाम्रो त लेडिजहरूको हातमा हतियार हुँदैन, हाम्रो त हतियार बेलनै हो।
के चाहिँ? लु लु है, यहाँ देशमा लडाइँ लागिरहेको छ, यहाँ लाइभ चल्दैछ। यहाँ छ, यहाँ डम्बर दाजु 711 GR major साहब, मेजर साहबले भन्नुहोस् अब के भन्नु चाहनुहुन्छ देशको लागि चाहिँ? लडाइँ लागिसक्यो, के भने तपाईँको योगदान के रहनेछ?
अब रिटायर भएर पनि अब नोकरी लडाइँ लड्नै छ भने जानै पर्यो। यसको लागि हामी केही पछि हट्ने छैन।
पहिला पनि हामीले कारगिलको वार
गरेको हो
गरेको, बिल्कुल बोर्डरमा थिए, गङ्गा नगरमा, पाकिस्तान बोर्डरमा।
गङ्गानगरमा,
दाजुसँग त्यो टाइममा म पनि थिएँ है, कारगिलको वारमा रात रातभर नसुतेर बङ्कर खनेकोहरू पुरा पुरानो यादहरू ताजा भएको भएको छैन।
ताजै छ अहिलेसम्म।
अब भरे बेलुका अब यहाँ आएर सफा गर्नुपर्छ हामीले हो। यहाँ बङ्कर छ, सबैजना आएर यहाँनिर।
यहाँ चाहिँ हाम्रो दिदीले हाम्रो फिटनेस ग्रुपको यहाँ एक्सर्साइज हुन्छ त्यहाँनिर बङ्कर देखाउनु जाँदैछ। बाइचान्स बम सम झऱ्यो भने
झऱ्यो भने चाहिँ सबैजना
यहीँ हो जानुपर्ने।
यहाँ जानुपर्छ, यहाँ आएर सफा गर्नुपर्छ, पुरा मैला भएको छ हो।
खोइहरू मैला चाहिँ भएको भएको छ रहेछ दिदी है।
यहाँबाट उता पार देख्छ बङ्कर।
यो चाहिँ हो बङ्कर है। बाफ्रे,
हाम्रो कदमतलाको जति पनि छ जनताहरू
सबैजना गाराम गुरुङ गाराम गुरुङ आउनु सक्दैन।
यहाँ आएर बस्नुपर्छ। चिउरा मुराईहरू सबै रेडी गरेर राख्नु।
हामी बिहान एक्सर्साइज गर्दाखेरि बम झऱ्यो भने चाहिँ यहाँ हामीलाई चाहिँ सजिलो हुने भयो छेउमै है।
यो पक्का मूर्त हो,
यसको माथि यत्रो रोडहरू हिँड्दैछ हो, झन् के पनि हुन्न, चाल पनि पाउँदैन
पक्का सुरुङ हो यो, पक्का सुरुङ, पक्का सुरुङ हो यो।
है।
पक्का सुरुङ बनाएको।
सुन्नुहोस् न, देशमा लडाइँ भइसक्यो अरे, तपाईँले के योगदान दिनुहुन्छ देशलाई?
ए आज ब्ल्याकआउट छ है, ब्ल्याकआउट पे
मैले के दिनु अब दिउँला नि त्यतालाई जे मनमा आयो।
हो र? बन्दुक पक्रेर हिँड्नुहुन्छ?
दिने त पऱ्यो नि त, बिचरा यस्तो तकलिफ भइरहेको छ पाकिस्तानलाई।
कश्मीर के पहलगाम श्रीनगर घाटी में यो अफसरहरू नेताहरू र डिजिपीहरू
अब बिचराहरूलाई मार्ने भए इन्डिया त बहुत रिसाइरहेको छ। अब के गर्ने, त्यसको पनि नसिब खराब।
आक्रोश है। वही पाकिस्तान के दुश्मन को सबक सिखाने के लिए भारत पूरी से तैयार।
अनिल दालाई चाहिँ मैले यहाँ भेटेँ। अनिल दा, देशमा लडाइँ लाग्दैछ, के गर्नु चाहनुहुन्छ देशको लागि?
म त देशको लागि जान दिन्छु, माटी मिलाइदिन्छु, उनीहरूलाई तस नस गरेर छोडिदिन्छु म यहाँबाट पुरा टिम लगेर।
अब फिटनेस ग्रुप पनि हुन्छ?
फिटनेस ग्रुप पनि हुन्छ, तिनीहरूलाई त पहिला बोलाउँछु फिटनेस ग्रुपलाई।
ल ल ल ल। साथी घरमा आइपुग्यो हो। घरमा आएर अब चाहिँ मेरो नास्ता देखाएको। यो चाहिँ यो पानी भर्खर खाएको, के पो भन्छ अरे मम्मी यो पानीलाई? डिटक्स वाटर चिया। यो चाहिँ अब खानु पऱ्यो। नास्ता खाँदैछु हो। दही चाहिँ म पुरा खान्छु, मलाई मनपर्छ दही चाहिँ। जाँदैछु हामीहरू मेगा बास्केट मास्कहरू लिनु।
ए यो
यो आउँछ नि छोरा हाम्रो बालु। मेगा बास्केट जाँदैछु सामान लिनुको लागि। अनि त्यहाँनिर सामानहरू लिइकन छोडिदिन्छु, आफै घरमा लिएर आइहाल्छ है, राम्रो छ।
त्यति सुविधा छ।
अन्त फेरि लडाइँ लाग्यो भने फेरि महँगो हुन्छ अरे सामानहरू, मेरो बुढीले भनेको।
मेरो साथीहरू सबै जाँदैछ हो, हामी पनि जाउँ भनेको।
अन्त महिनामा त किन्नै पर्छ नि, तर
महिनामा त किन्नै पर्छ अब, अलिकति धेरै धेरै अब
पनि अब लडाइँ लाग्छ, हेन गर्छ तेन गर्छ, महँगो हुन्छ अरे बुढीले भनेको। ल अब जाने हो, जाने चाहिँ बाइकमा जाँदैछु। यो बाइक पनि अगर सेल आउट भयो भने मेरो नयाँ बाइक आउँछ यही महिना। यसले चाहिँ पच्चाको पच्चा गर्छ भालुले, कम्ती पचाउँछ यसले।
योगाबाट आएर
शिव मन्दिर आइपुगेँ साथी, यो रेलवे फाटक क्रस गर्दैछु।
त्यो त मलाई कहिले मन पर्दैन।
अब चाहिँ अब रेलवे फाटकहरू यस्तो त यहाँनिर त पहिला गाडी पनि हिँड्थ्यो, त्यो पनि बन्द गरिदियो रेलवेले। अब चाहिँ मेगा बास्केट,
ठिक गरे।
त्यो डल्लै ल्याएन न, उठाउ माथिको चक्का, ठेला, त्यति साह्रो गर्नु पर्दैन। यो सबै रहेछ है अफरमा। यहीँदेखि सुरु हुन्छ हाम्रो चाहिँ जहिले पनि। दालहरू हाल्दैछ, दलियाहरू। यो भरिसक्यो। बुढीले अझै छानेको छानेको छ, लामै बिल निकाल्छ अब बुढीले।
बुढी तर्स्यो अरे।
तुरेको छैन उसको, तुरेको छैन तिम्रो अझै बिस्कुट हाल्ने।
आटा
ल भइहाल्छ, त्यहाँ जाउँ न काउन्टरमा गएर भन्दा भयो। प्लास्टिक रहेछ।
त्यस्तोहरू त लिनु मन लाग्छ कि, तर फ्याट हुन्छ। Special dal soya sauce vinegar.
कति के के छान्छ छान्छ।
बटर गार्लिक रहेछ।
ठिकै छ, दामी रहेछ।
यो चाहिँ मेरो आमाले मन पराउँछ भनेर लेखेको।
अनि तुरे छ,
पुरै त म घिउ लिएर आउँछु ल। औ घिउ यो अलिक सानो
यो ठिकै छ त।
आमाले बिरयानी बनाउँछ होला हो।
के हेरिबस्छ, हिजो भर्खर त बागडोग्रा गएर आएको थिएँ।
आई मान्छे बाँका हेर्नु
हल्लाउनु सक्छौ? अब हल्लाउ त त्यसलाई। बा छ है यहाँको हिरो हाम्रो भाइ। यो त किसमिस हो, कहाँ आलमन्ड हो?
होइन।
छोरा आलमन्ड ल्याऊ भयो, त्यो भए हुन्छ होला है।
না, আমার 2 মাসের বাজার একবারে করি, মানে কিছু কিছু জিনিস।
एकदम बेस्ट है, जहिले पनि आउँछ। के हो भाइको नाम भनिदेऊ न?
आकाश हो।
आकाश भाइ हमेसा हाँसिरहेको हुन्छ, जहिले पनि पुरा काम गरिरहेको हुन्छ। ल भाइ गयो ल। लु साथी, मेगा बास्केटबाट चाहिँ निक्लेँ अनि
अब चाहिँ हामीहरू स्विट कर्नर गएको।
स्विट कर्नरमा जाने।
यहाँको चाहिँ स्विट कर्नरमा मिठाई चाहिँ दामी पाउँछ।
दामी हुन्छ यहाँनिर, त्यो काको भित्रै थियो नि हो। अनि
नयाँ सोरुम उनीहरूको नयाँ बनाएको छ अहिले,
मजाको छ। के भयो मम्मी बिल? 7700
8000को करिब।
8000 करिब भयो है।
योपालि चाहिँ अलिक बेसी।
योपालि के पनि छैन त्यो है।
चामल त थियो,
होइन होइन, योपालि बेसी होइन, त्यति त्यति त हुन्छ प्रायः प्रायः, अलिकति 19-20 भयो है। यहाँ स्विट कर्नर
एकजनाले त झन् अस्ति भर्खरै लिएर गएको रहेछ, फेरि आएछ कि। अन्त उहाँको सम्धीले जिस्काउँदै थियो, सम्धिनी रहेछ।
ए यहाँ पनि त भित्र जिस्काउँदै थियो नि। हाम्रो यहाँको फेमस मिठाई दोकान चाहिँ दामी। यो जस्तो मिठाई चाहिँ सिलगढीमा पाउँदैन होला मेरो हिसाबमा। Sweet corner यहाँको मिठाईहरू चाहिँ साथी यस्तो दामी हुन्छ नि। एउटा चाहिँ गुरुको छ हो, गुरुको मलाई राम्रो लाग्छ। सेकेन्ड नम्बरमा चाहिँ यो पनि दामी लाग्छ। बुढीले चाहिँ यो खाने अरे हो। मलाई त सुगर छ साथी, त्यही कारण म खाँदिनँ मिठाईहरू।
औ चिनी दिँदा ठिक हुन्छ होला, पूजाको लागि चिनी दिँदा ठिक हुन्छ होला।
हाँ ऊ ऊ ल्याउ न। ऊ यहाँ अब भन के भन्दै थियो?
तपाईँ छान्नुहोस् कुन चाहिँ मिठाई दिँदा राम्रो हुन्छ भनेर, त्यही ल्याउँछु। अहिले
9 तारिकको लागि ठिक छ रहेछ मम्मी। यो के नरिवल पनि मिक्स छ?
दामी,
नरिवल पनि छ?
बहुत मिठो, बहुत नरिवल, नरिवल कहाँबाट छ? नलेन गुड हो, नलेन गुड।
ए नौलेन गुड हो,
मेरो मितिनीले भनेको थियो अहिले अब गरम लाग्यो, गुडको सिजन पनि गयो, त्यति राम्रो हुन्न भनेको थियो, तर दामी रहेछ त।
राम्रै हुन्छ। आइज आइज के बाबु? योहरूलाई चाहिँ जो जसले घाम पाउँदछ मजाको फुल्दैछ साथी। घर आइपुगेँ साथी। अनि सौदाहरू अब बादमा आउँछ, आफै आउँछ हो। बुढी र म चाहिँ बुढीले अलिकति मिठाई सिठाई खायो, मैले कोल्ड ड्रिङ्क्स खाएँ। अब चाहिँ कोल्ड ड्रिङ्क्स भन्दा पनि त्यो जुस खाएँ। अब चाहिँ घर। अनि आजको चाहिँ ब्लग
आजको ब्लग चाहिँ यहीँ समाप्त गर्दैछु। आजको सामान चाहिँ पुरा हाम्रो आयो हो। नेक्स्ट अझै सामान बाँकी छ, त्यो चाहिँ हस्बेन्डले सिएसडीबाट ल्याउनुहुन्छ।
त्यही भनेको तिमीले चाहिँ तिमीले अब ब्लगलाई अन्त गर्नु चाहेको
एकदम।
लु साथीहरू, जो पनि नयाँ हुनुहुन्छ यदि मेरो च्यानलमा क्लिक गर्नुभएको छ भने, नयाँ नयाँ छ भने चाहिँ please like, share, comments, subscribe गरिदिनु होला। जो नयाँ छ प्लिज सब्सक्राइब गर्नु होला। चामलिङ नेचर लभर ब्लग सानो सानो यस्तै भिडियोहरू लिएर आइबस्छु। जय हिन्द, जय भारत।